नमस्कार, आख्यानमा स्वागत छ। म डम्बर रसिक। रेडियो मेलम्ची, हेलम्बु एफएम र रेडियो जुगलबाट शनिबार राति 8 बजे आख्यान सुन्न सक्नुहुन्छ। यसको पुनः प्रसारण आइतबार दिउँसो 2 बजे सुन्न सकिन्छ। आख्यानमा हरिहर तिमल्सिनाले लेख्नुभएको उपन्यास कखरा सुनाइरहेको छु। आज यही उपन्यासको सातौं भाग सुनाउँछु। रेस टिकटको रनको असोज 18 गतेदेखि दोस्रो त्रैमासिक परीक्षा सुरु हुँदै थियो। आज प्रिपेरेसन लिभ केटाहरू हौहल्ला गरी उठिरहेका थिए। कोही बाथरुम त कोही ओछ्यानमै। जता भए पनि केटाहरूको मुहारमा चमक थियो। तिनीहरू जाँच आएर खुसी भएका भने थिएनन्। जाँच सकिएको दिनदेखि दशैं बिदा हुन्छ। घर जान पाइने भएकाले तिनीहरूको मुहारमा मोती छाए झैँ भएको थियो। सफललाई पनि केही हदसम्म खुसी लागेको थियो। ऊ बिउजिएर सोचिरहेको थियो, अब कति नै दिन बाँकी छ र घर जान। उसले मनमा नै केही योजना पनि बनाएको थियो। पहिला त घर पुगेपछि म आमा बुबासित बोल्दै बोल्दिन, को बोल्छ त? यत्तिका दिनसम्म न एउटा फोन गरे न लिन नै आए। ओहो, दशैंमा पनि लिन आएनन् भने के गर्ने? यसपालि पनि लिन आएनन् भने त म भागिदिन्छु होस्टेलबाट। यसपालि त आइहाल्छन् नि। यस्तै तर्कानाहरू मनमा खेलाउँदै ऊ पनि उठ्यो र नित्यकर्म सकेर आयो। भित्तेघडीमा बिहान 7 बजिसकेको थियो। बेड नम्बर 7 मा अझै सिरेकभित्र मान्छे गुडुल्किएको थियो। त्यो त जयनको बेड हो। सबैभन्दा पहिला उठेर हातमुख धोई एकछिन भए पनि पढौँ भन्ने भाव भएको जयन आज किन यति अबेरसम्म सुतिरहेको छ? Something is wrong. सफललाई सकसक लाग्यो। कतै बिरामी त भएन? बिरामी भएको भए यति आरामले किन यहाँ सुत्दो हो? मेडिकल छँदैछ नि। सफल जयनको बेड नजिकै गयो र सिरक झिकेर फालिदियो। एम्मा हो, सफल छक्क पर्यो। उसलाई जयन यसरी रिसाएको कहिले थाहा थिएन। आज के भयो यसलाई? कुरो गडबड छ, मामिला ठिक छैन। सफलले फेरि नरम भएरै सोध्यो, के भयो जयन? तेरो बाउ भयो, किन मेरो सिरक तानेको? दे खुर्क ला तेरो सिरक त किन त्यसै पड्केको मसित? मैले के गरेँ? किरा परेको हात आफै सिरक तान्छ अनि मैले के गरेँ भनेर सोध्छ। ए मुख चाहिँ नछोड है, फोहोर शब्द किन बोलिरहेछस्? अहिले वार्डेनलाई पोल लगाइदिउँ, जा लगाइदे, अझ वार्डेनको बाउलाई नै भन्दै जा। हे भगवान, कस्तो बेलामा सिरक तानेछु बजियाको भन्ने लाग्यो सफललाई। यो केटो यस्तो त थिएन, आज के भयो यसलाई? यो किन अचानक बौलाउन थाल्यो? उसले जयनलाई तर्साउन खोज्यो। हो त भन्दिम, जा जा भन्दै जा। साँच्चै हो, हिम्मत भए पो भन्छस् मुतुवा। वार्डेनको नाम सुन्ने बित्तिकै छुलछुली मुच्छस्। अब चाहिँ हदै भयो। ऊ उठेर ढोका नजिक पुग्यो। पख, अब त भनिदिइहाल्छु। हे दशा, वार्डेन ढोकामै आइपुगेको रहेछ। सोधी त हाल्यो, के भनिदिन्छु भन्दैछस् ए सफलले? सफललाई एकछिन त के भनौँ भनौँ भयो। साथीका कुराहरू सकेसम्म सबै मिलेर ढाकछोप गर्थे, नत्र कारवाही हुन्थ्यो। सफलले मनमा नै भन्यो, सालेले त्यसै निउ खोज्यो तैपनि साथी नै हो, कहिलेकाहीँ बचाउन परिहाल्छ। सफलले कुरा मिलाउँदै भन्यो, सर जयनको टाउको दुखेको छ रे, मैले हजुरलाई भेटेर भन अनि मेडिकल जा भनेको मान्दै मानेन, अनि मै भए पनि भनिदिन्छु भनेर जान लागेको, हजुर आइहाल्नु भयो। ए हो, लौ त जस्तोले पनि यस्तो सोचेछस्, खुसी लाग्यो। ए जयन लौ लौ जा मेडिकल, साथीले लगिदिन्छु भन्दा भन्दै किन जाँदैनस्? सफल तै यसलाई पुर्याइदिए मेडिकलसम्म। यसो पो भन्यो वार्डेनले। हे भगवान, भर्खर त्यति फोहोरी शब्दले गाली गरेको छ, त्यसैले समाएर मेडिकल पुर्याउनु पर्ने भयो। दुःख पाइस मङ्गले आफ्नै ढङ्गले। सफलले मनमा नै सोचेको कुरा थाहा पाए चाहिँ जयनले भन्यो, सर मलाई कहिलेकाहीँ यसै गरी दुख्छ, एकछिन आराम गरेपछि निको भइहाल्छ, एकछिन आराम गर्छु अनि निको भएन भने जान्छु, हुन्न सर? लौ तेरै विचार, तर एउटा कुरा सबैले ख्याल गर्ने है, आजको बिदा तिमीहरूलाई चल्न, उफ्रिन र सुत्नलाई दिएको होइन नि, प्रिपेरेसन लिभ हो। भोलि म्याथको एक्जाम छ, गुल्ट्यौला फेरि। तिमीहरू गुल्टिँदा बेकारमा हाम्रो टाउको खान्छन् अभिभावकले। सबैले राम्ररी पढ्ने, नआएको कुरा एक आपसमा छलफल गर्ने। यति कुरा भनेर वार्डेन फर्किए। प्रायले थाहा पाइसकेका छन्, आज अनुमति बिना होस्टेलबाट बाहिर निस्कन पाइन्न। जाँच जो आएको छ, खाना खाने बेलामा र खाजा खाने बेलामा बाहेक बाहिर जानै पाइन्न। पढे पनि नपढे पनि हातमा किताब हुनै पर्ने नियम छ। होस्टेलमा पढ्ने भनेको यस्तै हो। केटाहरूले कागजको पानामा लुडो र बागचाल बनाएका हुन्छन्। वार्डेनको आँखा छलेर खेले पनि भयो। कसै कसैले त कापीको बोर्ड बनाएर चेस पनि खेल्थे। जे होस्, आँखा छलेर गर्न सकिने सबै कुरा गर्न छुट थियो होस्टेलमा। यस्तो दिन बिताउन खुब बोरिङ हुन्छ केटाहरूलाई। समय त हो यो, आएकै जानलाई हो। आजको दिन पनि आयो र गयो। साँझ परिहाल्यो, डिनर टाइम भयो। जैन डाइनिङ हलमा देखिएन। के उसको साँच्चै टाउको दुखेकै हो? मेस अफिसरले अभिषेकलाई जैनका बारेमा सोधे।
अभिषेकले भन्यो, आज दिनभरि सुतेको सुतै थियो, अहिले मेडिकल या होस्टेलमै होला। कुनै विद्यार्थी बिरामी हुँदा बिस्कुट, दुध या जाउलो बनाएर दिने चलन छ। आवश्यकता र रोग हेरेर फलफुल र रोटी पनि दिइन्छ। जैन बिरामी भएको मेस अफिसरलाई थाहा थिएन, त्यसैले उसका लागि जाउलो बनेको थिएन। मेस अफिसरले भने, खाना खाइसकेर तिमी गएर उसको अवस्था हेर, यहाँ आउन सक्ने भए पठाइदेऊ, दुध, बिस्कुट, दालको झोल र केही फलफुल खान दिउँला। आउन सकेन भने तिमी आएर लगिदेऊ है। मेस अफिसरले यो जिम्मेवारी अभिषेकलाई दिए। क्याप्टेनको जिम्मेवारी पनि हो यो। खाना खाएर सबै आए। जैन सिरकभित्र रहेछ। ऊ कति पनि हलचल नगरी सुतेको थियो। होस्टेल वार्डेन बेला बेलामा आउँदै जाँदै गरिरहेका थिए। अभिषेकले जैनको खाना सम्झियो। उसलाई बोलाएर अवस्था बुझ्न भनेर नजिकै गयो। फेरि बिहान सफललाई गरेको व्यवहार सम्झियो। आ, जेसुकै होस्, भोक लागेको भए आफै उठेर जाँदो हो। मैले बोलाएँ भने बिहानको घटना दोहोरिएला फेरि भन्ने ठानेर अभिषेक आफ्नो बेडतिर फर्कियो। सफलले हेरिरहेको रहेछ, हाँस्यो। 10 बजेतिर फेरि होस्टेल वार्डेन आए। ल केटा हो, जसलाई पढ्न मन छ 11 बजेसम्म बसेर पढ्न पाइन्छ, तर अरूलाई डिस्टर्ब नहुने गरी पढ्ने, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्ने, घर जाने बेलामा दसैँको मुखमा बिरामी पर्लाउने फेरि। साँच्ची जयनले खाना खायो? छैन सर, बिहानैदेखि सुतेको सुतै छ, अभिषेकले उत्तर दियो। मेडिकल गएन? गएन सर। लौ त्यसलाई उठाउ त। अभिषेकले बिहानको घटना सम्झियो। उसले उठाउने हिम्मत गर्न सकेन। वार्डेन चर्किन थाले, उठाउ भनेको के हेरिरा? तैपनि कोही अघि सरेनन्। वार्डेन आफै नजिक गएर ओइ जयन भन्दै सिरक ताने, तर सिरकभित्र जयन थिएन। सिरानी र सिरक गुटुमुटु पारेर मान्छे जस्तो बनाइएको रहेछ। त्यसपछि हल्ली खल्ली भयो। Medical, dining hall, library, cobbler room, barber room सबैतिर खोज खबर भयो। जैनको कतै पत्तो लागेन। आखिरमा कक्षा 7 का केटाले एउटा सुराग दिए। डिनर खाने बेलामा एकजना दाई होस्टेल पछाडिको कम्पाउन्ड वालमा चढ्दै हुनुहुन्थ्यो। ए दाई के गरेको भनेर सोद्धा मेरो ज्योमेट्री बक्स खस्यो अनि लिन जान लागेको भन्नुभयो। हामीले वाल पछाडि कसरी ज्योमेट्री बक्स खस्यो दादा भनेर सोद्धा व्रत बोल्छस् फुच्चे, खस्यो नि अब भाग भनेर गाली गर्नुभयो। अनि हामी डिनरतिर लाग्यौँ। अब करिब करिब सबैलाई पक्का भएको थियो जैन होस्टेलबाट भागेकै हो। वार्डेनले सबैभन्दा पहिला एडा एकाडेमिक डाइरेक्टरलाई फोन गरी जानकारी गराए, त्यसपछि प्रिन्सिपललाई, त्यसपछि उनले फर्पिङ र बल्खुको पुलिस चौकीमा फोन गरेर जैनको हुलिया बताए। शिविर स्कुलबाट भागेर काठमाडौँ निस्किने त्यही एउटा मात्रै मोटर बाटो थियो जुन दक्षिणकाली हुँदै जान्थ्यो। अरू घोरेटा र चोरबाट पनि होलान्। जैनको घर तनहुँको बन्दीपुर हो। ऊ सिधै हेटौँडा निस्केर जान पनि सक्थ्यो। जे होस् मोटरसाइकल र भ्यान लिएर एउटा टोली राति नै हेटौँडा जाने भयो। अर्को टोली चाहिँ दक्षिणकाली फर्पिङ हुँदै बल्खुतिर। कालीमाटीमा जैनकी सानीमामी बस्ने भएकाले ऊ त्यतै जान पनि सम्भव थियो। 7 बजे डिनर खाने बेलामा भागेका भनेपछि 3 घण्टामा जे पनि हुन सक्थ्यो। एउटा कुरा निश्चित थियो, अब जैन भेटेको भोलिपल्टै स्कुलबाट निकाला हुनेवाला थियो। स्कुल बङ्क हान्ने र भाग्नेलाई शिविर स्कुलमा राख्दै राख्दैनन्। यो मामिलामा जसको पावर लगाए पनि केही चल्दैन। भर्ना गर्ने बेलामा नै यसबारेमा विद्यार्थी र अभिभावकलाई राम्ररी सचेत गराइएको हुन्छ। मेरा छोराछोरी स्कुलबाट भागेमा या भाग्ने क्रममा बाटोमा केही भएमा विद्यालय परिवारलाई केही दोष दिने छैन र उसलाई फेरि स्कुलमा नराखेमा पनि हाम्रो केही आपत्ति हुने छैन भनी अभिभावकको नाम, सिग्नेचर, मिति लेखेर ल्याप्ची पनि गराएको हुन्छ। त्यसैले कतिपय विद्यार्थी होस्टेल बस्न मन नलागे भागिदिन्थे। विद्यार्थी भाग्दा शिविर स्कुललाई विद्यार्थी घट्लान् भन्ने चिन्ता थिएन। कतिखेर सिट खाली होला र आउला भनेर प्रतीक्षामा बस्ने विद्यार्थीको संख्या पनि निकै ठूलो हुने रहेछ। सफलले यही कुरा बुझेको छैन। के देखेर मानिसहरू मरिमेट्छन् शिविरमा बच्चा राख्न? वार्डेन लगायत विभिन्न टोली खोजीमा निस्किए। अभिभावकलाई जति नै कागज गराएको भए पनि विद्यार्थी भागेर केही भयो भने त्यसमा स्कुलको नैतिकता पनि जोडिएको हुन्छ। स्कुलले जिम्मेवारी लिन्न भने पनि जिम्मेवारी लिनुपर्ने हुन्छ। त्यही भएर होला विद्यार्थी भाग्ला भनेर निकै सतर्कता पनि अपनाइएको हुन्छ। यस्ता कुरा वार्डेनबाट सुनेको थियो सफलले। केटाहरू सुते सुते के भन्नु, ओछ्यानमा पल्टिएर अनेक खालका अड्कलबाजी गर्न थाले। जयन यहाँ पुग्यो होला, जयन त्यहाँ पुग्यो होला। सिपियुले सुनायो, जयनले हिजो नै प्रिन्सिपललाई एउटा रोचक र अनौठो निवेदन लेखेको थियो रे। निवेदनको ढाँचा यस्तो थियो रे। श्रीमान प्रिन्सिपलज्यू, शिक्षा शिविर आवासीय विद्यालय मकवानपुर नेपाल रेस्ट्रिकेट गराइ पाऊँ। महोदय, उपर्युक्त विषयमा म कक्षा 7 देखि यस विद्यालयको होस्टेलमा बसेर पढिरहेको विद्यार्थी हुँ। मलाई रहर नहुँदा नहुँदै यहाँ जबरजस्ती होस्टेल राखिएको हो। यहाँ आउनुभन्दा अगाडि म कक्षामा पढेका सबै कुरा बुझ्थेँ। मलाई एकचोटि हेरेपछि या सुनेपछि सबै कुरा आउँथ्यो।
स्कुलको कक्षामै सबै कुरा बुझेपछि घरमा किन किताब हेर्नु? त्यसैले घरमा म टिभी हेर्थेँ, मोबाइल चलाउँथेँ र खेल्थेँ। बाबा मम्मी चाहिँ खालि किताब समातेर बस भन्नुहुन्थ्यो। उहाँहरूको नजरमा म बिग्रिन लागेको थिएँ। त्यसैले सपार्नको लागि मलाई यो स्कुलमा हालिएको हो। बरु यहाँ चाहिँ म बिग्रिन लागेको छु। कक्षामा मेरो अचेल पटक्कै ध्यान हुँदैन, खालि घरको याद आउँछ। म यहाँ बसेर पढ्नै सक्दिनँ, तर बाबा मम्मी चाहिँ तैँले शिक्षा शिविरमै पढ्नुपर्छ भन्नुहुन्छ। मलाई केही बोल्नै दिनुहुन्न। के कक्षामा पढेको सबै बुझ्नु नै मेरो गल्ती थियो? के लद्दु नहुनु मेरो भुल थियो? घरमा सधैँ किताब मात्रै समातेर बस्ने राम्रो विद्यार्थी हो? अभिभावकहरू यहाँबाट मलाई निकाल्नै चाहनुहुन्न, तर म यहाँ बस्नै चाहन्न। तसर्थ कुनै बहाना निकालेर मलाई रेस्ट्रिकेट गरिदिनु हुन श्रीमान समक्ष हार्दिक अनुरोध गर्दछु। साथै मैले दिएको निवेदनका सम्बन्धमा अभिभावकलाई जानकारी नगराइदिनु हुन समेत अनुरोध गर्दछु। हजुरको आज्ञाकारी छात्र जयन मगर, कक्षा 9, सेक्सन सी। पत्र पढ्ने बित्तिकै प्रिन्सिपल छक्क परेछन्। उनले सोचेछन्, ओ my God, case is serious. मैले पढाउन थालेको 25 वर्ष भयो, अहिलेसम्म आफ्नो रेस्टिकेट गरे पाऊँ भनेर निवेदन लेख्ने विद्यार्थी भेटेको थिएन। अब मैले यो केटासित तुरुन्तै कुरा गर्नुपर्छ। जयनलाई बोलाएर कुरा गर्न थालेछन्। तिमीले किन यो निवेदन लेखेको बाबु? सर, केही नसोधी मलाई रेस्ट्रिकेट गरिदिनु प्लिज। हेर, तिम्रो पढाइ पनि राम्रो छ, अनुशासन र आचरण पनि राम्रो छ। मैले सबैसित बुझेँ, तिमीलाई सबैले राम्रो विद्यार्थी भन्दा रहेछन्। सिङ्गो शिविर स्कुलले तिमीलाई राम्रो भन्दो रहेछ। सरी सर, तर म शिविरलाई राम्रो मान्दिनँ। मलाई यहाँबाट निकाल्नुहोस् प्लिज। त्यसो भनेर हुन्छ त बाबु? तिमी जस्तो क्षमतावान विद्यार्थी त शिविर स्कुलको गहना हौ। अर्को कुरा, तिमीलाई यहाँ बस्ने मन छैन भने हामी जबरजस्ती राख्दैनौँ पनि, तर यो बीच सेसनमा तिमी कहाँ जान्छौ, के गर्छौ? जयन एकछिन चुपचाप बस्यो अनि भन्न थाल्यो, मैले अनुशासनहीन काम गरेँ भने निकाल्नुहुन्छ हो? हेर, तिमी जस्तो असल केटाले त्यस्तो कुरा गर्न सुहाउन्न। यो त पढेर भविष्य बनाउने बेला हो, आमा बुबाको सपना साकार पार्ने बेला हो। बाबा मम्मीले पनि तिमीलाई यहाँ रेसले राख्नुभएको होइन नि, सपार्नकै लागि हो। यसरी नचाहिने कुरा सोच्नुहुन्न। रेस्टिकेट त बदमासलाई पो गर्ने हो त, तिमी जस्तोलाई त पुरस्कृत गर्नुपर्छ। Are you okay now? Jain यिनीसित बोल्नु बेकार छ भन्ने ठानेर चुपचाप बसेछ। त्यसपछि काउन्सिलरले पनि एक घन्टा जति के के भनेर सम्झाएछन् अनि लास्टमा भनेछन्, ल अब मन हल्का गरेर जाऊ। मन हल्का होला भनेर प्रिन्सिपललाई निवेदन दिएको झन् उसको मन गरौँ पो भएछ। भोलिपल्ट बिहान थाहा भयो जयनलाई राति नै दक्षिणकाली मन्दिर नजिक भेटेर ल्याएछन्। रातको 11 बजेतिर एक्लै लुखुर लुखुर हिँड्दै थियो रे। वार्डेन आफै पनि मोटरसाइकल लिएर गएका रहेछन्। भेट्ने बित्तिकै जयनलाई सोधेछन्, ओइ के गरेको यस्तो, भागेको? किन भागेको? घर जान। अनि तँलाई राति नै भाग्नुपर्छ त? राति भाग्दा त समात्नु भयो, झन् दिउँसो के को भाग्न दिनुहुँदो हो? पढ्न मन नलागे पढ्दिन भन्नु नि। अनि यो रातको बिचमा तँलाई बाघले खाएको भए के हुन्थ्यो? बाघ अगाउँथ्यो। हेर हेर यसको उत्तर, तँलाई त सोझो राम्रो अनुशासित र ज्ञानी केटो पो ठानेको थिएँ त। अब व्रता नबोल, यसरी भाग्दा ज्यान तलमाथि भयो भने तेरा आमा बाबुले हामीलाई छोड्छन् गदा, हामीलाई ज्यान मार मुद्दा चलाउँछन्। के हामीलाई चाहिँ सजिलो छ? हेर केटा, अब त सिधै रेस्टिकेट हुन्छस्। Thank you sir, मैले खोजेकै यही हो, रेस्टिकेटेड गरिदेऊ भनेर प्रिन्सिपललाई निवेदन दिँदा समेत सुख पाइएन। बल्ल मेरो माग पुरा हुने भयो। जैनको कुरा सुनेर सबै जिल्ल परे। नभन्दै दोस्रो परीक्षा सुरु हुने पहिलो दिन जैनलाई स्कुलबाट रेस्टिकेट गरियो। जैन गएपछि स्कुलमा जैनका बारेमा अनेक खाले हल्ला आए। जैनले घरमा बाबुआमालाई हत्तु हैरान बनाएको थियो रे। उनीहरूले काठमाडौँतिरको राम्रो स्कुलमा पनि हाल्न खोजेका हुन् रे। तर जैनको अनौठो बानीले गर्दा उसलाई काठमाडौँका कतिपय स्कुलले लिन मानेका थिएनन् रे। एक दिन जैनका बुबाले एउटा नाम चलेको स्कुलमा प्रवेश परीक्षा दिन लगेछन्। जाँच हलमा पुगेपछि जैन केही पनि नलेखी बसेछ। गार्डले किन नलेखेको भनेर सोधेछन्। जैनले भनेछ, यो तरिका नै गलत छ। स्कुलले विद्यार्थी छान्ने होइन, विद्यार्थीले स्कुल छान्ने मौका पाउनुपर्छ। 2-4 दिन विद्यार्थीले स्कुलको सबैतिर घुम्ने, जाँच्ने, पढाइको तरिका हेर्ने मौका पाउनुपर्छ। विद्यार्थीलाई चित्त बुझ्यो भने बल्ल स्कुलले विद्यार्थी भर्ना गर्न पाउने व्यवस्था हुनुपर्छ। जैनका यस्ता कुराले आजित थिए अभिभावक। बल्ल बल्ल पावर लगाएर शिविर स्कुलमा राखेका थिए। शिविर स्कुलले पनि निकालिदियो। अब जैन कता पढ्छ होला? रेडियो मेलम्ची, हेलम्बु एफएम र रेडियो जुगलबाट आख्यान सुन्दै हुनुहुन्छ। हरिहर तिमल्सिनाले लेख्नुभएको उपन्यास कखराको 7औं भाग सुनाइरहेको छु।
दर्दनाक दशैं। आज परीक्षाको अन्तिम दिन भएकाले माइनर विषयको रुटिन राखिएको थियो। खास गरी 1 घण्टामा सक्नुपर्ने भएकाले ऐच्छिक कम्प्युटर वा त्यस्तै अन्य कुनै विषय राखिएको हुन्छ। आज सबै विद्यार्थीको ओठमा ताजा मुस्कान फुलेको देख्न पाइन्थ्यो। सबैको फरकफुरुक र चालचलन हेर्न लायकको थियो। परीक्षाको भोलि घटस्थापना थियो। घटस्थापनाको दिनदेखि पूर्णिमाको भोलिपल्टसम्म बिदा हुनेवाला थियो। सफलले स्कुल क्यालेन्डरमा प्रत्येक दिन क्रस लगाउँदै गएको थियो। सबैले आआफ्नो बेड उल्टिए, धुलो झारे र डोरीले टम्म बाँधेर लुगाको लग बनाए। जैनको बेड भने खाली थियो। सफलले सोच्यो, यसले ठिकै गरेको हो कि क्या हो भागेर। वार्डेनको सिटी बज्यो। सबै डाइनिङ गए। आज 9 बजे नै खाना तयार थियो, तर खानाप्रति कसैको चाख थिएन। त्यसमाथि कम्प्युटरको जाँच थियो। छोटा छोटा उत्तर लेख्ने या टिक लगाउने, कि खाली ठाउँ भर्ने, जोडा मिलाउने या फुल फर्म लेख्ने। 1 घण्टाको प्रश्न आधा घण्टामै सकेर निस्किन्छन् कोही त। शिविर पूर्ण रूपमा आवासीय स्कुल हो। यहाँ करिब 700 विद्यार्थी होस्टेलमा बसेर पढ्छन्। 11 बजेपछि विद्यार्थी लिन आउनेको लामै लर्को हुन्छ। प्राय सबै धनीमानीकै छोराछोरी पढ्ने भएकाले सबै गाडी लिएर आउँथे। गाडी नहुनेहरू मोटरसाइकलमा आउँथे। कोही कोही त मन्त्री, सांसद या पार्टीका ठुल्ठुला मानिसका छोराछोरी पनि पढ्थे। हिमाल, पहाड, मधेस सबैतिरका विद्यार्थी थिए यहाँ। नेताका छोराछोरीलाई मस्ती थियो यहाँ। तिनीहरूलाई लिन सरकारी गाडी आउँथे। कहिले बाबुआमाको सट्टा गार्ड नै लिन आउँथे। त्यसपछि व्यापारीका छोराछोरीलाई लिन पनि कहिलेकाहीँ बाबुआमा आउन भ्याउँदैनथे। घरमा काम गर्ने सहयोगी या कम्पनीमा काम गर्ने मानिस या ड्राइभर मात्रै भए पनि आएर लैजान्थे। कोही कोही सरकारी कर्मचारीको छोराछोरी थिए। सरकारी कर्मचारी चाहिँ सरकारी गाडी लिएर आफै आइपुग्थे। सफलका बाबुआमा जस्ता ठूलो स्कुलमा पढाउन मन भएका तर धन नभएकाहरू भने एकदमै थोरै थिए। ती लोकल बस चढेर लुखुर लुखुर आउँथे। त्यस्ताले कहिलेकाहीँ अरूको देखासेखी गरेर ट्याक्सी भए पनि भाडामा लिएर आउँथे। घर धेरै टाढा हुने र पारिवारिक समस्या हुनेको व्यथा भने निकै चर्को थियो। जस्तो सिपियु, दिपेश, बिक्की प्रधान, मदन साउद, प्रितम श्रेष्ठ आदि। सिपियुको कुरै नगरौँ। प्रितमको बुबाको अमेरिकामा मृत्यु भएको रहेछ। मम्मी उतै काममा व्यस्त। यता काकाहरूलाई जिम्मा लगाइएको रहेछ। तिनीहरू कहिले आउने कहिले नआउने। मदन साउदको एक त घर टाढा, अर्को बाउआमाको डिभोर्स। बिदाको बेलामा बाउले एकातिर लान चाहने, आमाले अर्कोतिर। उसलाई भने दुवैजना सँगै बसेको ठाउँमा जान मन पर्थ्यो, जुन असम्भव थियो। मदनकै कारणले बाउआमा बीचमा विवाद हुने भएकाले उसलाई पनि सकेसम्म घर जान मन लाग्दैन थियो। बिक्कीका पनि बाउआमा जापानमा। पोहोरसम्म त काकाहरू लिन आउँदै थिए रे। यसपालि अंशबन्डाको नेहुमा झगडा परेपछि काकाहरू आउन छोडेका रहेछन्। यसपालि सफल पनि थपिएको छ। सफललाई थाहा छैन ऊ कुन क्याटेगोरीमा पर्छ। परीक्षा सकिएपछि सबै स्कुलको मेन गेटतिर टाउको फर्काएर बसेका थिए। लिन आउने आइरहेका थिए। होस्टेल वार्डेनहरू विद्यार्थीको नाम र लिन आउनेहरूको डिटेल इन्ट्री गरेर घर जानेलाई पठाइरहेका थिए। जाँच हतार हतार सकेर सफल पनि स्कुलको गेट नजिकै टुक्रुक्क बसेको थियो। मोटर गाडी र मोटरसाइकलका ताँतीपट्टि उसको ध्यान थिएन। पैदल यात्री हिँड्ने बाटोतिरै उसको ध्यान खिचिएको थियो। उसले प्रथम त्रैमासिक परीक्षाको बिदा हुने दिन सम्झियो। त्यतिखेर लिन आउलान् भन्दा भन्दै उसका 7 दिन पीडामा बितेका थिए। कतै यसपालिको बिदामा पनि यस्तै हुने त होइन, दशैंमा पनि यतै बस्नु पर्यो भने त सम्झिँदैमा उसको जिउमा काँडा उम्रिए। भोलि घटस्थापना अर्थात् जमरा राख्ने दिन। पोहोर परार जमरा राख्नका लागि सफल खोलाको तीरबाट या बारीबाट आफै माटो लिएर आउँथ्यो। आमाले जौ, मकै, गहुँ ठिक पार्दिन्थिन्। बाले सानो सानो घैँटोमा माटो र गोबर टाँस्थे अनि गहुँ, मकै र जौ पालै पालो टाँस्थे। घरको कुनामा फिजारेको चोखो माटोमा अन्नका सफा दाना हालेर पानी छम्कन्थे। बाले नौदुर्गा पनि स्थापना गर्थे। पोहोर साल बाले सफललाई 9वटी दुर्गाको नाउँ घोक्न लगाएका थिए। साँझसम्म पनि सफललाई लिन कोही आएन। होस्टेल फर्किएपछि सफलले थाहा पायो, यसपालि त दिपेश झा पनि गएछ। अब होस्टेलमा बिक्की, मदन, प्रितम, सिपियु र ऊ मात्रै बाँकी रहे। सफललाई आज चाहिँ साँच्चै आफू बाबुआमा नभएको टुहुरो जस्तो लाग्यो। वार्डेनले सबैको घरमा फोन गर्ने प्रयास गरे। बिक्कीका काकाले भ्याउँदिन भने। मदनकी आमाले भ्याए म आउला, उसको बाउसित चाहिँ नपठाउनु भनिन्। बाउले चाहिँ आमा लिन आइ भने नपठाउनु भने। मदनसित कुरा गर्दा बाउले मम्मीसित नजा भने, मम्मीले बाउसित नजा भने। आखिरमा मदनले रुँदै भन्यो, म कसैसित पनि जान्न। सफलको फोन मुस्किलले लाग्यो तर उठेन। उसलाई एकदम चिच्याएर कराउन मन लाग्यो, ए मेरा बाउ, ए मेरी आमा, लिन त आएनौ, कम्तीमा फोन त उठाऊ। ल उठाउन पाएनौ रे, कम्तीमा कल ब्याक त गर। कसलाई भनेर के गरेर यहाँबाट उम्किने होला? आफूलाई यहाँ भर्ना गराउने राम सर पनि छैनन् अब। वार्डेनले भने, ल केटा हो, कसैले पनि चिन्ता नगर्नु, कोही लिन आए जाति भइहाल्यो, नआए पनि सबै मिलेर यहीँ रमाइलो गर्नुपर्छ। गढ पार्कमा जमरा राखौँला, पिपलको रुखमा पिङ हालौँला, अष्टमीको दिनदेखि मासुको व्यवस्था गरौँला, नो टेन्सन। मेरो घर यहीँ शीतलचोक नजिक छ, म भोलिदेखि यता हुन्न, तिमीहरू भोलिदेखि सोधपुछ कक्षको माथि बस्ने, त्यहाँ टिभी पनि छ, फोन पनि छ, एकजना ड्युटीवाल हुन्छ, उसको अनुमति लिएर फोन ट्राई गरिरहने। हाम्रो गेटपाले ईश्वर दाईको घर पनि टाढा छ, यसपालि जुठो पनि परेको छ रे, उहाँ पनि यतै बस्नुहुन्छ, टेन्सन नलेउ केटा हो। सफलका आँखामा आँसु आइसकेको थियो। खुट्टै छुम्ला जसरी अनुरोध गर्यो, सर म एक्लै जान सक्छु, प्लिज सर भोलि मलाई जान दिनुहोस्। वार्डेनले फेरि उही पुरानै कुरा दोहोऱ्याए, एक्लै जाने त कुरै छैन, एक्लै छोड्न मिल्दैन, एक्लै विद्यार्थीलाई छोड्दा बाटोमा केही भयो भने हामीलाई गाल पर्छ, एक दुई दिन पख, त्यति बेलासम्म पनि कोही आएन भने एउटा उपाय गरौँला। एकछिनमा ईश्वर दाई पनि आइपुगे। ईश्वर दाईलाई बाँकी विद्यार्थीको जिम्मा लगाएर वार्डेन घरतिर हिँडे। Ground, basketball court, गढ पार्क, स्विमिङ पुल गर्दा गर्दै 3-4 दिन बिते। सफललाई लिन कोही आएन। सिपियु, मदन र प्रितमलाई कोही लिन आउँदैनन् भन्ने ढुक्क थियो। त्यसैले उनीहरू हाँसखेल गरिरहेका थिए, चलिरहेका थिए। यतिखेर आएर सफललाई लाग्यो, जैनले भागेर ठिक गर्यो, अब म पनि भाग्छु। उसको अर्को मनले तुरुन्तै भन्यो, हेर सफले, भागेर समस्याको समाधान हुँदैन, बा आमाका पनि केही बाध्यता होलान्, आखिर तँलाई चिन्तैले यहाँ हालेका हुन्, बाउआमाको त्यत्रो पैसा डुबेको छ। फेरि अर्को मनले क्रस गर्यो, डुबे यत्रै सिती। यसो उसो गर्दा गर्दै अनि पिल्सिएर बस्दा बस्दै फुलपाती आइसकेछ। पोहोर फुलपातीमा सफल र बहिनी मिलेर कति रमाइलो गरेका थिए। फुलको बोट, धानको बोट, केराको बोट, अदुवाको बोट, उखुको बोट दुवैजना मिलेर खोजेका थिए। भोलिपल्ट घरमै खसी काटिएको थियो। यसपालि घरमै पेटारी खसी थियो। त्यो कत्रो भयो होला, बारीको अम्बा पाक्यो होला, घर वरिपरि सयपत्री पनि फुलेको होला, भोगटे कति धेरै फल्यो होला। के यसपालि अब म साँच्चै नै घर नजाने नै भएँ? के यो साँच्चै नै मेरो विपना नै हो? सफल घोत्लिएर इन्क्वायरी नजिक बसेको थियो। प्रिन्सिपलको गाडी आयो। गाडी नारायण दाईले चलाउँदै थिए। उनी सपरिवार गाडीमा थिए। उनी स्कुलले दिएको आवासतिर लागे। के प्रिन्सिपल पनि घर गएनन्? सफललाई अघिपछि नभए पनि बाले दशैंमा एकजोर नयाँ लुगा र जुत्ता हालिदिन्थे। घर नजिकै पिङ हालिन्थ्यो। पिपल डाँडामा गएर चङ्गा उडाइन्थ्यो। लङ्गुर बुर्जा पनि खेलिन्थ्यो। लुकेर आकल झुकल तास पनि खेलिन्थ्यो। यसरी भएन, केही उपाय त गर्नै पर्यो। सफल दिनको एकचोटि फोन लगाउने कोसिस गर्थ्यो, तर घरको फोन अस्तिदेखि नै स्विच अफ थियो। यस्तो किन र कसरी भइरहेको छ? उसले मोनीलाई फोन गर्ने सोच पनि बनाएको हो, तर बेकारमा बौला वा कामरेड बाबुको गाली खाइन्छ भनेर गरेन। सानुलाई गरौँ भने उसका बाले उठाउँछन्, उसका बाले उठाए पनि त भइगयो नि, कम्तीमा घरको खबर सोध्न पाइन्छ। उसले सानुका बाको नम्बर डायल गर्यो। Thanks God, phone पनि गयो। हेलो हेलो अङ्कल नमस्कार, म सफल। हेलो हेलो अङ्कल, म सफल स्कुलबाट। घरतिर के छ अङ्कल? अङ्कल मलाई लिन पठाइदिनु न प्लिज। बाबु मैले केही बुझिनँ, पछि कल ब्याक गरौँला ल। मसित अल्टर दुईटा छन्, माल कति रे? काकाको यति बोली सुनिसकेपछि सफलले चाल पाइहाल्यो, बुढा तासको खालमा छन्। घन्टी गएपछि काकासित कुरा हुन्छ भन्ने कत्रो आशा थियो। सब निराशामा बदलियो। घनु काका मोबाइल नै बोक्दैनन्। हेर्दा हेर्दै सफलका घर जाने सबै बाटा बन्द भए। अष्टमीका दिन बिहान नारायण दाईले डाइनिङ हलमा मासुभात पकाए। मासुभात पाएपछि 3 थाल खाने सफललाई आज पटक्कै रुचेन। मिठो नलागेको पनि होइन, खै के भयो के, ऊ अलिकति खाएर उठ्यो। साथीहरूले खाना खाएर फुटबल खेल्न जाने भने चारजनाले के फुटबल खेल्नु नि? उसको वाक्य भुइँमा खस्न नपाउँदैमा मदनले भन्यो, जति थोरै उति मजा नि, झन् डाङडाङ र डुङडुङ गरी आफ्नै पाराले खेल्न पाइन्छ। त्यसो भए तीनजना मात्रै खेलेर झन् बढी मजा गर, सफलले झिझो लागेको भावमा भन्यो। सफललाई कतै जान मन थिएन। उसलाई अझै पनि झिनो आशा थियो, कोही लिन आइहाल्छन् कि भनेर। त्यसैले ऊ दिनभरि गेट वरिपरि बस्न चाहन्थ्यो। ऊ गेटमा यसरी हेर्थ्यो जसरी राम्रो सिनेमा हेरिरहेका दर्शकहरू पर्दामा एकनासले हेरिरहन्छन्। दिनभरि गेटतिर हेर्दा हेर्दा बिचरा सफलका आँखा टट्याए। उसको अवस्था देखेर सायद गेट पनि दुखी भयो होला। कुनै सजीव वस्तु हुँदो हो त बरु गेटले नै सफललाई घर पुर्याइदिँदो हो। हरे दैव, अष्टमी बित्यो, नवमी बित्यो र टीकाको दिन आयो। हिजो राति सफललाई पटक्कै निन्द्रा लागेन। पढ्नका लागि पुस्तकालयबाट ल्याएका नयाँ किताबमा पनि ध्यान गएन। रातभरि सुगम पोखरेलको त्यही गीत सम्झेर बस्यो। सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ, साँच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ। बिहानी पख मात्रै निन्द्रा परेछ। 8 बजे मात्रै ऊ बिउजियो। उठेर दायाँ बायाँ हेऱ्यो, साथीहरू थिएनन्। कहाँ गए होलान् त? ऊ करायो, सिपियौ मदन, ए सिपियौ। खै कतै केही चालचुल थिएन, कतैबाट केही प्रतिक्रिया आएन। उसले वरिपरि हेऱ्यो, त्यहाँ पिटी सुज र फुटबल थिएनन्। मोराहरूलाई चिन्तै छैन, बिहानै उठेर फुटबल खेल्न गएछन् क्यारे भन्दै सफल उठ्यो। नवरात्रमा उसलाई सधैँ नुहाउनु पर्थ्यो। यसको कारण थियो, नवरात्रमा नुहाएन भने अर्को जुनीमा खसी बोका या भेडा च्याङ्रा भएर जन्मनुपर्छ भनेर आमाले जिस्काउँथिन्। त्यसैले नौराथा या नवरात्रको समयमा ननुहाई भात भेटिन्नथ्यो। आज त विजयदशमीको दिन भइसक्यो। हिजो अस्ति ननुहाए पनि आज त नुहाउँछु भन्ने सोचेर ऊ बाथरुमतिर छिर्यो। आज टीका र आशीर्वाद त लिनै पर्ने हो, कसको हातबाट थाप्ने? नुहाई धुवाई र यताउति गर्दा बिहान 10 बज्यो। केटाहरू आउने छाँट थिएन। सफलले सोच्यो, आखिर प्रिन्सिपल भनेको प्रिन्सिपलै हो, उनैसित टीका थापेर मात्र भात खान जान्छु। यति सोचेर ऊ प्रिन्सिपलको क्वार्टरमा पुग्यो। क्वार्टरको ढोका भित्रीबाट बन्द थियो। उसले कलबेल थिच्यो। प्रिन्सिपल आफै ढोकामा देखा परे। What happened boy? Sir, today is Vijayadashami tika. No one came to take me home. Please put on tika for me also. I need your blessing sir. यति भनि नसक्दैमा सफलले वरिपरिको दृश्य र प्रिन्सिपलको जिउ धमिलो देख्यो, किनभने उसका दुवै आँखामा आँसु भरिसकेका थिए। कमिन। सफल प्रिन्सिपलसितै भित्र छिर्यो। भित्र प्रिन्सिपलका श्रीमती, छोरा र छोरी बसेर सिनेमा हेर्दै रहेछन्। त्यहाँ पनि टीका लगाउने सुरसारै थिएन। भित्र लगेर प्रिन्सिपलले सोधे, तिम्रो नाउँ के हो? सफल शर्मा। घर कता हो? भक्तपुरको रतनपुर। यहाँ तिमी कति क्लासमा आएको? यसैपालि 9मा आएको हो सर। प्रिन्सिपलले आफ्नै श्रीमतीसित हेरेर भने, उसलाई टीका लगाइदिनु पर्यो रे। सबैजना एकछिन अवाक भए। प्रिन्सिपलले इन्क्वायरीमा फोन गरेर दसैँ घरबाट टीका र जमारा मगाए। नारायण दाईले अचम्मित भई टीका र जमारा ल्याए। प्रिन्सिपलले सफललाई मात्र टीका र जमारा लगाइदिए, घरका अरूलाई लगाइदिएनन्। आशिष दिँदै उनले भने, ल राम्ररी पढ्नु, तिम्रो मनले चिताएको कुरा पुगोस्। पछि प्रिन्सिपलले नारायण दाईलाई पनि टीका र जमारा लगाइदिए। उनले भने, यो स्कुलमा यतिका वर्ष भयो म आएको, आज पहिलोचोटि कसैलाई दसैँको टीका लगाइदिन पाएँ। यो बाबुको निर्दोषपनले मेरो मन छोयो। प्रिन्सिपलले सफलको मुखतिर हेर्दै सोधे, तिमीलाई थाहा छ मेरो नाम के हो? थाहा छ सर। लो भन त थाहा भए। डाक्टर मोहम्मद आलम। हो, थाहा रहेछ। अनि हामी मुस्लिम हौँ, हामी दसैँ मान्दैनौँ। Sorry sir. No need to say sorry. तिमीले जे गर्यौ राम्रै गर्यौ। तिम्रो घर कति टाढा छ? मोटरसाइकलमा 2-3 घन्टा लाग्छ सर। 2 कि 3 घन्टा। सफल केही बोलेन। प्रिन्सिपलले भने, नारायण तिमीलाई फुर्सद हो भने सफललाई उसको घर पुर्याइदेऊ। खासै धेरै टाढा भएको भए सम्भव थिएन। मेरो मोटरसाइकल लिएर जाऊ। अनि तिम्रो घरमा को को हुनुहुन्छ? मम्मी, बाबा र बहिनी। अनि किन लिन नआउनु भएको रे यत्तिका दिन? थाहा छैन सर। ल बिदाबाट फर्किँदा तिम्रो बाबालाई पनि साथमा लिएर आउने। घर त्यहीँ भएर पनि दसैँमा लिन नआउनेलाई म डाँट्छु। प्रिन्सिपलले नारायणतिर हेरेर रिसाउँदै भने, अरू घर नजाने विद्यार्थीको हाल के छ? राम्ररी बुझेर मलाई रिपोर्ट गर्नु। सम्भव हुनेलाई घर पुर्याउने व्यवस्था हिजो अस्ति नै गर्नु पर्दैन थियो। सफललाई पहिलोचोटि शिविर स्कुलमा कोही मन पर्यो भने प्रिन्सिपल मन पर्यो अनि नारायण दाई मन परे। उसलाई लाग्यो थुक्क मेरो बुद्धि पहिले नै प्रिन्सिपललाई भेटेर कुरा गर्नुपर्ने रहेछ। प्रिन्सिपल यति असल रहेछन्। दसैँको मौसम, बाटो खुल्लम खुला, मानिस र गाडीको चाप पनि कम्ती। नारायण दाईले पोखरी भन्ज्याङबाट 10 मिनेटमा शीतल चोक पुर्याए, 45 मिनेटमै बल्खु पुर्याए अनि त्यसको 1 घण्टामा घरमुनिको चौतारोमा पुर्याएर बाइक रोके। चौतारो नजिक पिङ थियो, तर पिङमा कोही थिएन। घडीमा 12:45 गएको थियो। सायद मानिसहरू घर घरमा टीका लगाउन व्यस्त होलान्। साधु र सानो पनि घरमा टीका लगाउँदै होलान्। अब केही क्षणमा सबै कुरा थाहा भइहाल्छ नि। सफल बाइकबाट ओर्लियो। उसलाई एकचोटि नारायण दाईको खुट्टा छोएर धन्यवाद भन्न मन लागेको थियो। दाई बाइकबाट झरेनन्। दाई आउनुहोस् न, हाम्रो घर जाउँ भन्न पनि भ्याएन सफलले। दाईले बाइक मोडिसकेका थिए। उसले दाईलाई दुवै हात जोडेर टाउको झुकाउँदै भन्यो, thank you so much दाई। ओके भाइ, ल बाँकी बिदा आफ्नै घरमा इन्जोय गर है, बिदापछि स्कुलमा भेटौँला। यति भनेर दाई रवाना भए। सफललाई कता कता डर लाग्यो, यो सपना त होइन। उसले फर्स्ट टर्म ब्रेकमा यस्तै सपना देखेको थियो। आज पनि सपनाको जस्तै घटना त भइरहेको त छैन नि। एकछिन अघिसम्म ऊ कहाँ थियो? एकैछिनमा आफूले माया मारिसकेको अनि सोच्दै नसकेको दृश्य आँखै अगाडि भोगिरहेको छ ऊ।
उसले किताबमा कतै पढेका हरफ सम्झियो र आफ्नो जीवनसित तुलना गर्यो। के हाम्रो जीवन साँच्चै कसैको खेल हो त? के सोच्यो के हुने? नसोचेको मानिससित भेट हुने, नसोचेका घटनाहरू भोग्नुपर्ने, नसोचेका परिस्थितिको सामना गर्नुपर्ने, छिनमै टुटी जाने सपना जस्तो जिन्दगी। सफलले आफ्नो टाउकोमा एकचोटि प्याट्ट हान्यो, भुइँमा बेस्कन खुट्टा बजार्यो। उसको मनमा अझै डर बाँकी थियो कि यसो गर्दा कतै म होस्टेलको बेडमा झल्यास बिउजेँ भने। धन्न ऊ बिउजिएन। अब चाहिँ उसलाई पूर्ण रूपमा यकिन भएको थियो कि यो खाँटी विपना हो। ऊ घरतिर उक्लिन थाल्यो। उसले बाटोमा सोच्न थाल्यो, बाबालाई के भनेर गाली गर्ने, मम्मीलाई के भनेर घुर्काउने, अनि कति दिनसम्म नबोल्ने कि अब म तिम्रो छोरा होइन रहेछु, तिमीहरूको घरमा तिमीहरू नै बस भनेर घर छोडेर पो हिँड्नु कि पहिला घरमा त पुगौँ, त्यसपछि मैले जानेको छु। ऊ रिसले चुर हुँदै आँगनमा पुग्यो। घरको हालत देखेर उसलाई दिक्क लाग्यो। आँगनभरि घाँसै घाँस उम्रेको थियो। पिँढी लिपोत नगरेको महिनौ भए जस्तो देखिन्थ्यो। घरको गारोको रङ खुइलिएको थियो। झ्याल ढोकामा रङ किन्चित बाँकी थिएन। ढोकामा ठूलो ताल्चा झुन्ड्याइएको थियो। सफल झसङ्ग भयो, खङ्ग्रङ्ग भयो, आत्तियो, तर्सियो। लौ न मेरो घरलाई के भयो? लौ न मेरी आमा खोइ, मेरा बाबा कता गए, मेरी प्यारी बहिनी खोइ? ऊ आत्तिएर करायो, आमा, बा, आमा, बहिनी। पछाडिबाट मलिन र रुन्चे स्वरमा कोही करायो, दादा। सफल पछाडि फर्कियो। एकछिन त ऊ बहिनीलाई हेरेको हेरै भयो। बहिनीको कपाल जिङ्ग्रिङ्ग र लट्टा परेको थियो। आँखा राता र मलिन थिए। ओठमा कलिटी परेका थिए। आँखा मुनि आँसुका खोल्सा परेका थिए। सफलले देख्ने बित्तिकै बहिनीले डाँको छोडी, दादा, मेरी बहिनी सफु के भयो? घरमा कसलाई के भयो? यो घरको हालत कसरी यस्तो भयो? तिम्रो हालत कसरी यस्तो भयो? बाबालाई सर्पले टोक्यो। कहाँ के गर्दा? हातमा घाँस काट्दा। कहिले? आज 20 दिन भयो। अहिले कहाँ हुनुहुन्छ त? टेको अस्पतालमा भर्ना गरेको छ। अस्पतालमा को छ त? मम्मी र घनु काका। मलाई नढाँटी भन् त मेरी बुने, बालाई कस्तो छ रे? के बालाई निको त हुन्छ? बा खतरा मुक्त हुनुहुन्छ रे। अस्ति फुलपातीको दिन डिस्चार्ज गर्न लागेको रे, तर विषको मात्रा राम्ररी नझरेर एक दुई दिन बढी राख्नु परेको रे। अब कहिले निकाल्छ रे तँलाई थाहा छ? थाहा छैन। अनि त कहाँ बसिस् त? सानो दाईको घरमा करुणासित। त्यहाँ टीका लगाउने बेला हुँदै थियो। म टोयलेट जान भनेर निस्किएकी थिएँ। तिमीलाई देखेँ अनि बाले दसैँमा तिमी आएपछि खुब रमाइलो गर्नुपर्छ भन्नुहुन्थ्यो, तर यस्तो भयो। अनि मलाई किन खबर नगरेको? मलाई लिन किन मानिस नपठाएको? सुरुमा अत्यास भएर भुल्नुभयो रे, पछि बाको मोबाइल नै हरायो। त्यसो भए अब म अस्पताल जान्छु, तर मैले देखेको छैन, सोध्दै जाउँला, मसित पैसा छैन। सानुका बुबाले सापट दिन्छन् होला अघि। दादा तिमी जाने भए म पनि जान्छु है, प्लिज। सानुका बुबालाई गएर भेटौँ न त। दुवैजना सानुको घरमा गए। सबै धमाधम टीका लगाउने कार्यक्रम गरिरहेका थिए। सफलले अङ्कलसित अस्पताल जान भनेर केही पैसा माग्यो। अङ्कलले भने, चिन्ता नगर, तिम्रो बालाई त्यस्तो खतरा छैन। यताका सर्पहरू त्यति विषालु हुन्नन्। उनले आफै ब्लेडले चिरेर विष निकाल्न लाग्दा इन्फेक्सन भएको हो रे। अहिले त धेरै निको भएको छ भन्ने सुनेको थिएँ। पहिला यहीँ टीका लगाऊ, खाना पनि खाएको छैन होला, खाना खाऊ अनि जाउला, खर्चको चिन्ता नगर्नु। यसरी काकाले सम्झाएपछि दुवैले काका काकीको हातबाट टीका थापे, खाना खाए अनि काकासित सापटी लिएर आफ्नो घरमा आए। सफल आँगनमा आइपुगेपछि फेरि छक्क पर्यो। घरको ताला खुलेको थियो। घनु काका र बुबा पिँढीमा बसेका रहेछन्। मम्मी घरभित्र बडार कुणार गर्न थालेकी रहेछन्। सबैले एकछिन एकअर्कालाई हेराहेर गरे। कसैका मुखबाट केही शब्द निस्केन। कहिलेकाहीँ बोलेका शब्दभन्दा नबोलिएका शब्द झन ज्यादा शक्तिशाली हुँदा रहेछन्। मौनताको भाषाले अझ धेरै कुरा भन्दो रहेछ। आमालाई घोर्काउँछु, बालाई गाली गर्छु भन्ने सोचेर आएको सफललाई आमा बुबाको मुहार देखेपछि एकचोटि औधी दया लागेर आयो। उसको पुत्र वात्सल्य उम्लेर आयो। तैपनि उसका केही गुनासा र चित्त दुखाइ थिए, केही जिज्ञासा र असन्तुष्टि थिए। ऊ केही कुरा सोधेर आगामी दिनका लागि निश्चिन्त हुन चाहन्थ्यो। ऊ केही नबोली घरभित्र छिर्यो। आमा दही, अबिर र अक्षता मुस्दै थिइन्। अबिर र अक्षता दहीले भन्दा बढी आँसुले मुसिँदै थियो। बा बिस्तारै भित्र आए। घनु काका पनि आए। आमा, बहिनी र घनु काका लहरै सुकुलमा बसे। सफल माथिबाट तलै झरेन। बाले बोलाए, आमाले बोलाइन्। बहिनी र घनु काकाले पालै पालो बोलाए। अह, सफल तल झरेन। बहिनी आफै माथि चढी। सफल रोइरहेको थियो। एकछिनपछि ऊ तल आयो। उसले देख्यो बाको हात सुन्निएकै थियो। बाले निकै बेरपछि सफललाई सम्बोधन गर्दै भने, त पनि आएछस्, जाति नै भयो। हेर, तँलाई लिन आउला भन्ने सोच्दै थिएँ। आफूलाई बैरीले टोक्यो। पछि तँलाई लिन जाने मानिस पनि भएन। घरमा रमाइलो भए सधैँ दसैँ, नरमाइलो हुँदा के को दसैँ? अब मलाई पनि निको हुँदैछ, सकेको गच्छे अनुसार दसैँ मनाउला। यो घनुले पनि यसपाला ठूलो गुण लगायो।
बोल्दिन भन्दा भन्दै सफलको मुटु उम्लिएर आयो। ऊ आक्रोशपूर्ण बाणीहरू पोख्न थाल्यो। म तपाईँको छोरा हो कि होइन? के तपाईँहरूले मलाई बेचेको हो? के तपाईँहरूले मलाई भुल्नु भएको हो? के तपाईँहरू र म बीचको साइनो टुटिसकेको हो? के म तपाईँहरूका लागि बोझ भइसकेको हुँ? बा केही बोलेनन्। आमाले उत्तर दिन थालिन्, किन यस्तो निष्ठुरी कुरा गर्छस् बाबु? हाम्रो सर्वस्व भन्नु नै तँ र बहिनी नै हो, हाम्रो अरू को छ र? सफलले घुर्की लगायो। त्यसो भन्ने मान्छेले मलाई किन एक कल फोन नगरेको? स्कुलमा लगेर हुल्दिएपछि भयो होइन? खायो खाएन, पढ्यो पढेन, बिरामी भयो भएन, केही मतलब भएन है। आमाले अझै सम्झाउन थालिन्, तैँले त्यसो भन्न सुहाउँदैन बाबु, तेरै लागि भनेर ठुला बडाका छोराछोरी पढ्ने त्यत्रो स्कुलमा हालेका छौँ। हामीलाई लाग्यो त्यहाँ तँलाई राम्रै होला, हामीलाई दुःख भए पनि तँलाई दुःख नहोस् भन्ने हाम्रो विचार हो, त किन कुरा बुझ्दैनस्? यही त दुःखको कुरा छ। छोराछोरीले आफूले चित्त नबुझेको कुरा बाबुआमासित राखे भने कुरा नबुझेको हुने, बाबुआमाका गलत कुरामाथि आफ्नो असहमति जनाउन खोज्यो भने पनि कुरा नबुझेको हुने। केटाकेटी माटोको खेलाउना या रबरको डमी मात्रै त होइनन् नि, तिनीहरूलाई पनि आफ्नो घर परिवारको चिन्ता लाग्छ। तिनीहरू पनि कुरा बुझ्छन्, तिनीहरू पनि समाजको अवस्था चाल पाउँछन्, तिनीहरूले गरेको निर्णय पनि सही हुन्छ भनेर बाबुआमा र ठुला मानिसले कहिले बुझ्ने होलान्? एकतर्फी कुरा गरेर मात्रै हुन्छ? मेरो कुरा सुन्नु पर्दैन? सफलले च्याठिएर बोल्यो। एकछिन चुप लागेर ओठ थरर पार्दै फेरि थप्यो, के तपाईँहरूलाई मेरो माया लाग्दैन? के म साँच्चै अब काम नलाग्ने वस्तु भइसकेँ? मलाई असारमा एक हप्ता बिदा हुँदा किन लिन नआएको? फोन गर्दा किन फोन नउठाएको? पहिला फोन उठेन, पछि किन स्विच अफ गरेर राखेको? के मलाई घरको न्यास्रो लाग्दैन? के मलाई तपाईँहरूको याद आउँदैन? के मलाई बहिनीको माया लाग्दैन? के मलाई खेतीपाती, अन्नबाली र बाख्रा पाठाको माया लाग्दैन? सफलका यति कुरा सुनिसकेपछि फेरि बा बोल्न थाले, तेरो कुरा सकियो? हेर केटा, त्यही बेला मोबाइल हरायो अनि कसरी उठ्छ? तँलाई हामीले गल्ती नै गरेको हो भन्ने लाग्छ भने लौ आइज, हाम्रो गालामा एक एक चड्कन हान। म पनि त्यतिखेर कामको खोजीमा यता र उता भौतारिएँ। केही काम नपाएर मजदुरी गरेर भए पनि तँलाई पढाउँछु भनेर त्यत्रो स्कुलमा हालेको हो। म काममा गएँ, आमा खेतीपातीको काममा व्यस्त भई। मोबाइल हराए पनि अन्त कतैबाट फोन गर्न सक्थेँ, तर होस्टेलमा पढ्न बसेको छोरालाई धेरै फोनसोन गर्ने र घर ल्याउने काम नगरेस् भनेर गोकुल पण्डितले पनि भनेका थिए। तँलाई पुर्याएर आएको 10 दिन पछाडि तेरो धेरै न्यास्रो लागेर फोन गर्दा वार्डेनले पनि धेरै फोन गर्ने बानी नगर्नु, यता सब ठिक छ, केटो रमाएर बसेको छ भने आफूलाई पनि हो जस्तो लाग्यो। अब दसैँमा चाहिँ बेलैमा ल्याउँला, बजार लगेर बहिनी र तँलाई एक एक जोर लुगा किनिदिउँला, घरमै खसी काटौँला भन्ने लागेको थियो। यी यस्तो भयो, बरु धन्न तिमीहरूको भाग्यले बाँचे, हेर अब जे भयो भयो, नरिसा। सफलले बुझेको थियो यो अलिकति समय परिस्थितिको दोष हो, अलिकति आफ्नै बुद्धिको दोष हो, अलिकति असमझदारीको दोष हो, अनि अलिकति आमा बुबाको सपनाको दोष हो। भोलिपल्टदेखि घरमा अलिअलि रमाइलो थपियो। घरमा 2-3 किलो मासु पनि आयो। आमाले एउटा घडी किनेर ल्याइदिइन्। जे होस्, सफलले सोचे भन्दा दसैँ राम्रै भयो। उता बाको हातको घाउ निको हुँदै थियो, तर यता सफलको मनको घाउ बढ्न थाल्यो। घर आउन नपाई स्कुल फर्कने दिन नजिक आइरहेको थियो। हुन त हप्ता दिन पढेपछि फेरि तिहार बिदा आइहाल्थ्यो। समस्या के थियो भने घरमा केही पर्यो भने सफललाई लिन आउने मानिस कोही हुन्न थियो। अर्को समस्या यो थियो कि घरमा भन्दा छोरालाई होस्टेलमै सुख हुन्छ भन्ने बाउआमाको गलत बुझाइ थियो। सफल जति दिन घर बस्यो बा आमा र बहिनीसित लुटुपुटु गरिरह्यो। घर छोडेर प्राय कतै हिँडेन। कहिलेकाहीँ साधु र सानो आइपुग्थे। सफल शिविर स्कुलका कुरा सुनाउँथ्यो। सानो र साधु वरदायिनी स्कुल, मोनी र गाउँघरका। मोनीको कुरा आएपछि सफलका आँखा रसिला भइहाल्थे। प्रेम सर, गढपार्क र सिपियुका कथा सुन्दा सफल र सानो रोमाञ्चित हुन्थे। कहिलेकाहीँ बहिनी सफला पनि उनीहरूका कुरा ठुल्ठुला आँखा पारेर सुन्थे। पूर्णिमाको भोलिपल्ट ऊ स्कुल फर्किन तयार भयो। त्यो दिन पहिलोपल्ट घर छोड्दाको जस्तो रुवाबासी भएन। न दैलामा घडा थिए, न बहिनीले माला नै गाँसी, न बाले टीका नै लगाइदिए। घरदेखि पिपलको चौतारोसम्म पुर्याउनेको लर्को पनि थिएन। ऊ सामान्य तरिकाले निस्किएर पिपल चौतारामा गाडी समात्यो। गाडी गुडेपछि उसले सम्झियो, प्रिन्सिपलले बुबालाई लिएर आउनु, घर नजिक भएर पनि दशैंमा लिन नआउनेलाई डाँट्छु भनेका थिए। आख्यानको समय सकिएको छ। आजको बसाइमा हरिहर तिमिल्सिनाले लेख्नुभएको उपन्यास कखराको सातौं भाग सुनाए। आख्यान सुनिदिनु भएकामा तपाईलाई धन्यवाद। अर्को हप्ता यसै उपन्यासको आठौं भागका साथ उपस्थित हुनेछु। अहिले भने म डम्बर रसिक बिदा हुन्छु। नमस्ते।